मनुष्यको निखारिएको चेतनाले विभिन्न प्रकारका कथाहरू खोज्यो, विभिन्न पात्र खोज्यो, विभिन्न विज्ञान खोज्यो र जीवनका उचाइहरूका बिम्बहरू खोज्यो। हजारौं वर्षदेखि मनुष्यले जीवनको परम उचाइका कथा लेखे, जीवनको उत्कर्षका, जीवनको सगरमाथाका बिम्बहरू, चित्रहरू कोरे। यो जनसङ्ख्याको सर्वाधिक ठुलो भाग, सम्भवतः 98-99% होला, यो भाग चाहिँ मात्र कमाउन खानमा आफ्नो जीवन बर्बाद गर्यो। तर केही बिरला व्यक्तिहरू भए, केही अत्यन्तै दुस्साहसी व्यक्ति भए जसले जीवनको परम उत्कर्षलाई खोजेर मनुष्यको माझमा पेश गरे। र आजसम्म जति पनि मनुष्यको उचाइका कथाहरू लेखिए, जीवनका उत्कर्षका चित्रहरूलाई शब्दहरूमा ढालिए, यी सबैमध्ये सर्वोत्कृष्ट बिम्ब हो भगवान शिवको। भगवान शिवको भन्दा सुन्दर कथा मनुष्यले लेख्न सक्दैन। भगवान शिवसँगै जीवनले उत्कृष्टता र उत्कर्ष अवस्था हासिल गर्यो। भगवान शिव मनुष्यको अन्तिम सौभाग्य हुनुहुन्छ, अन्तिम सौभाग्य हुनुहुन्छ। मनुष्य विकसित भयो भने कहाँ पुग्ला त? मनुष्यको चेतना कहीँ भित्रबाट भगवान शिवले बोलाइरहेको चेतना हो। महाशिवरात्रि यसैको कथा हो। महाशिवरात्रि केवल सांस्कृतिक वा धार्मिक पर्व मात्रै होइन, यो त आफ्नो कथा लेख्ने एउटा सुनौलो रात हो। र अचम्मको यो बिम्ब हाम्रा ऋषिहरूले प्रयोग गरेको कि शिव दिवस बनाएको भए पनि हुन्थ्यो नि, शिवरात्रि किन भने होला, राति किन भने होला? किनभने राति किन भनियो, पहिले यसलाई नबुझिकन बाँकी रहेको कुनै पनि कथालाई बुझ्न सकिँदैन। आजसम्म कुनै पनि सृजना भयो भने त्यो अन्धकारमा मात्रै भएको छ। चाहे बच्चाको गर्भाधान होस्, चाहे एउटा कविमा जन्मिरहेको कविता होस्, चाहे एउटा चित्रकारमा जन्मिरहेको चित्र होस्, वा कुनै दार्शनिकभित्र जन्मिरहेको विचार होस्, यी जम्मै अन्धकारमा जन्मिन्छन् अन्धकारमा। तर बिस्तारै बिस्तारै त्यो अन्धकारबाट बाहिर आएर संसारको प्रकाश बन्ने सो अवसर प्राप्त गर्दछन्। शिवरात्रि ठिक यस्तै एउटा अत्यन्तै महत्त्वपूर्ण संयोग हो। त्यसो त शिवरात्रिका दिन पुरै सकल ब्रह्माण्डको र विशेष गरी पृथ्वीको गुरुत्वाकर्षणको अवस्था, यहाँका ग्रह नक्षत्रहरूको अवस्था, मनुष्यको जीवनलाई एउटा नयाँ चुनौती दिने सम्भावनाले भरिएका हुन्छन्। सबैभन्दा ठुलो चुनौतीले भरिएको रात्रि हो शिवरात्रि। ठिक यस्तै अर्को रात्रि छ जुनलाई हामी भगवान कृष्ण जन्मिएको रात्रि भन्छौँ, कृष्णाष्टमीको रात्रि। त्यो पनि मनुष्यको चेतनाको श्री गणेशाय नमः हो। महाशिवरात्रि पनि मनुष्यको चेतनाको श्री गणेशाय नमः हो। र यो अनिवार्यतः अन्धकारमा जन्मिन्छ। कुनै एउटा ऋषिभित्र ध्यान जन्मिरहेको छ भने पनि ऋषिको बलिरहेको प्रज्वलित अनुहार हामी देख्न सक्छौँ। बाहिरबाट झरझर झरिरहेको जुन आभा छ त्यो आभा पनि हामी बाहिरबाट अलिअलि अनुभव गर्न सक्छौँ, तर यसको स्रोत भने देख्न सकिँदैन, किनभने त्यो स्रोत कहीँ त्यो ऋषिको अन्तर्गुफाभित्र छ, त्यहाँभित्र जन्मिएको छ, त्यो अन्धकारमा जन्मिएको छ। त्यस कारणले शिवरात्रिलाई यति महत्त्व दियौँ हामीले। वास्तवमा रात नहुने भने जीवनको गरिमै समाप्त हुन्छ, यहाँ केही पनि बाँकी रहँदैन। प्रेमका कथाहरू पनि रात्रिमा लेखिन्छ, गीतहरू पनि रात्रिमा लेखिन्छ, सारा सृजना रात्रिमा हुन्छ। बच्चाहरूको गर्भाधान पनि रात्रिमै हुन्छ। यो रात्रिले यति धेरै महत्त्व बोक्दछ र पनि मनुष्य किन रात्रिलाई आफ्नो शत्रु मानेको होला? यही रात्रिबाट जन्मिएको छ, यही रात्रिलाई जन्मेको भएर हामीले मनुष्यलाई जन्म दिने जुन परम प्रकृति छन् तिनलाई हामीले महाकाली भन्यौँ, महाकाली भन्यौँ हामीले। यही रात्रिको कथा हो त्यो। काली किन भन्यौँ? कालरात्रिको कथा हो त्यो। त्यो कालरात्रिबाट जन्मिन्छ जति पनि जन्मिने हो। भगवान शिवतिर लम्किने चेतनाको श्री गणेशाय नमः आफूभित्रको अन्धकारमा हुन्छ। त्यसकारणले कुनै पनि व्यक्तिको जीवनमा अलिकति गरिमा आउन थाल्यो, आफ्नो प्रतिभाको पहिचान गर्न थाल्यो भने तपाईँले पाउनुहुन्छ कि यो व्यक्ति एक्लै बस्न थाल्छ। एकान्तका केही समयहरू यो व्यक्तिले आफ्नो लागि निकाल्न थाल्छ। व्यक्ति भिडसँग राजी हुन छोड्छ। व्यक्ति भिडको अङ्ग यानि भेडो बन्न छाड्छ। भिडको अङ्गलाई भेडो भनिन्छ। व्यक्ति भेडो बन्न छाड्छ। व्यक्ति स्वतन्त्र बन्न थाल्छ। उसको आफ्ना विचारहरू, मौलिक विचारहरू, नैसर्गिक विचारहरू, नैसर्गिक सोचहरू, नैसर्गिक भावना, नैसर्गिक कुराहरू यो व्यक्तिबाट बिस्तारै बिस्तारै जन्मिन थाल्छन्। यदि मैले आफूभित्रको त्यो अनन्त अन्धकारलाई ठाउँ दिएँ, त्यो अन्धकारमा केही कुरा जन्मिन दिएँ भने बिस्तारै यो अन्धकारमा मैले केही कुरो जन्मिएँ भने त्यो जन्मिएको तत्त्वले मलाई उज्यालोमा जन्माउँछ। अन्धकारले मलाई उज्यालोतिर धकेल्छ। त्यही भएर महाशिवरात्रि पछि हामी भन्छौँ कि यहाँ वर्षा पनि बन्द हुन्छ। अब त जताततै उज्यालो नै उज्यालो हुन्छ, तातो नै तातो हुन्छ, न्यानो नै न्यानो हुन्छ। वसन्त ऋतुको महाआगमन हुन्छ। एउटा फरक प्रकारको हावामण्डल पुरै प्रकृतिमा बन्छ। भगवान शिवको अर्को महत्त्वपूर्ण अर्थ हुन्छ, शिव शब्दको अर्थ हुन्छ रहस्य। अङ्ग्रेजीमा भन्यो भने the mystery. जीवनको जुन रहस्य चाहिँ कहिल्यै बुझेर बुझिन सक्ने रहस्य, त्यसलाई शिव भनिन्छ। मैले आजसम्म जीवनको कुन रहस्यतिर आफ्ना कदम चालेँ? के मलाई जीवनमा, आफ्नो जीवनमा रहस्यको बोध भएको छ? भएको छ भने शिवरात्रिको पहिलो घटना ममा घट्यो। यदि भएको छैन भने म शिवरात्रिबाट अछुतो रहेँ। मैले शिवरात्रिलाई एउटा बाहिरी अनुष्ठान मात्रै बनाएँ होला, एउटा सामाजिक पर्व मात्रै बनाएँ होला, व्रत उपवास पूजा इत्यादि गर्ने एउटा कर्मकाण्ड मात्रै मैले बनाएँ होला। रहस्यको बोध मेरो जीवनमा आउन थाल्नुपर्छ। र रहस्य के हो? एउटा कवि जसले कविता लेखिरहेको छ उसलाई थाहा छैन अब अर्को के आउँछ, अर्को शब्द के आउँछ, त्यहाँबाट झन् अर्को पङ्क्ति के आउँछ, केही पनि थाहा छैन उसलाई। हेर्नु त त्यो रहस्यको गर्भबाट कसरी झरिरहेको छ त्यो कविता, कहाँबाट झर्छ त्यो कविता? एउटा सङ्गीतको खोजीले सङ्गीतको सृजना गर्न खोजिरहेको छ, त्यो अनन्त रहस्यबाट सङ्गीत आउँछ। यदि उसले आजसम्म खोजेका सबै सङ्गीतहरूलाई पढेर मात्रै सङ्गीतको सृजना गर्न थाल्यो भने आजसम्म जे भयो त्यही मात्रै हुन्छ। तर उसले आफूभित्रबाट सङ्गीतको नयाँ धुन जन्मिन दियो, आफ्नो अन्तर्चेतनालाई नै वीणा बनायो अथवा वाद्य वादनको यन्त्र बनाइदियो भने बल्ल यो व्यक्तिबाट त्यो नयाँ सङ्गीत जन्मिन्छ। यो त पनि रहस्यबाट जन्मिएको, यसैलाई शिव भनिन्छ। हेर्नुहोस् त, कोही व्यक्ति नाच्नमा नृत्यमा बडो रस लिन्छ भने यो व्यक्तिलाई थाहा छैन अब नृत्यको अर्को भाव कस्तो हुन्छ, मेरो रहस्यमै रहन्छ यो पनि। कुनै व्यक्तिले ध्यान गरिरहेको छ भने ध्यानको अर्को पल कस्तो हुन्छ उसले कहिल्यै पनि भन्न सक्दैन। कसैले पनि ध्यानको अर्को क्षण कस्तो हुन्छ भन्नै सक्दैन, किनभने त्यो परम रहस्यबाट, भगवान शिवको लोकबाट उत्रिने हो। सबै रहस्यहरूको स्रोतको रूपमा हामीले भगवान शिवलाई देख्यौँ। त्यस कारणले त हामीले भन्यौँ शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान, पहिलो मुहान। सृष्टि यानि यो मनुष्य जगतलाई जन्माए, पृथ्वीलाई जन्माए, प्रकृतिलाई जन्माए मात्रै होइन, अहिले पनि म भित्र केही जन्मिरहेको छ भने यो शिवत्व त हो नि, के हो यो? त रहस्यसँगै मैले कहीँ नवीनताको खोजी गरेको छु, कहीँ म भित्र सृजनशीलता छ भने म पनि भगवान शिवको बाटोमा छु, भगवान शिवलाई मैले आराध्य देव मानेको छु। हेर्नुहोस् त, हाम्रो देशले भगवान शिवलाई आराध्य देव मान्दछ, तर के हाम्रो जीवनमा भगवान शिव आउनुभएको छ? भगवान शिव भनेको कुनै नाकका माला लगाएको, बडो लट्टा पालेको, त्रिशूल डमरू इत्यादि बोकेको, नन्दीमाथि सवार त्यस्तो व्यक्ति बन्ने नठान्नु होला। यो त केटाकेटीहरूको लागि हो। यो त्यस्तो प्रकारको चित्रको परिकल्पना, यो जसले परिकल्पना गरे ती व्यक्ति त महान थिए। भगवान शिवको भावभङ्गिमालाई व्यक्त गरेका हुन्, काव्यात्मक तरिकाले व्यक्त गरिएको। तर त्यस्तै प्रकारका भगवान शिव आउनेछन् भनेर बस्नु बाल बुद्धि हो, यो बाल हठ बाहेक केही पनि होइन। भगवान शिव मेरो जीवनमा आउँछन् भने रहस्य बनेर आउनेछन्। भगवान शिव मेरो जीवनमा आए भने नवीनता बनेर आउनेछन्, सृजनशीलता बनेर आउनेछन्, नयाँपन बनेर आउनेछन्। भगवान शिव मेरो जीवनमा आए भने कुनै प्रकाश, कुनै रश्मि, कुनै किरण बनेर आउनेछन्, त्यो पहिलो सोच बनेर आउनेछन्, त्यो आदि विचार, शुक्लम ब्रह्म विचार, ब्रह्म विचार बनेर आउनेछन् भगवान शिव मेरो जीवनमा। भगवान शिवको वा शिव शब्दको अर्को महत्त्वपूर्ण र यति नै महत्त्वपूर्ण अर्थ हुन्छ शून्यता। शिव शब्दको अर्थ हुन्छ शून्यता। अङ्ग्रेजीमा भन्ने भने that which is not, त्यो जुन छैन त्यो शून्यता। हेर्नुहोस् त, यो पुरै विराट शून्यताबाट के के जन्मिन्छ। हामीले देख्छौँ कि खाली ठाउँ छ, खाल्डो बनाइदियो, त्यो शून्यतामा सानो सानो मकैको दाना लगेर हालिदियो, त्यही शून्यताबाट आयो वृक्ष। किन मकै मात्रै, बरको पिपलको विराट विराट वृक्ष पनि त्यहीँबाट जन्मिन्छन्। शून्यताबाटै सबै कुरा आउँछन्। फ्रेडरिक नित्सेको सुन्दर भनाइ छ, out of chaos is creation, out of nothingness is creation. सारा सृष्टि यही शून्यबाट जन्मिएको, परम शून्य। त मैले आफूभित्र शून्यता भेटेँ कि भेटिनँ? म भित्रको शून्यतालाई भगवान शिव भनिन्छ। यहाँ बनेका हेर्नुहोस् त, जति पनि कुराहरू बनेका छन्, मनुष्य बनेको छ फेरि शून्यमा विलीन हुन्छ। म जन्मिनुभन्दा पहिले के थियो त मेरो ठाउँमा? शून्य थियो। तपाईँ जन्मिनुभन्दा पहिले तपाईँको ठाउँमा के थियो? शून्य थियो। यो घर बन्नुभन्दा पहिले यो घर बनेको ठाउँमा के थियो? शून्य थियो। यो घर ढल्छ कुनै दिन, फेरि शून्य शेष रहन्छ। यस्तो लाग्छ कि शून्यले सबैलाई खाइरहेको छ। त्यसकारणले हामीले भगवान शिवलाई महेश पनि भन्यौँ, शङ्कर पनि भन्यौँ, मृत्युका देवता पनि भन्यौँ, किनभने त्यो शून्यले सबैलाई आफूमा निलिरहेको छ। र आजभन्दा 13 अरब 90 करोड वर्ष पहिले यो हाम्रो ब्रह्माण्ड पनि थिएन, त्यहाँ शून्यता थियो, केही पनि थिएन। अहिले ब्रह्माण्ड आयो, थाहा छैन फेरि कति करोड वा कति अरब वर्षमा फेरि प्रलय हुन्छ। जतिसुकै प्रलय भए पनि शून्य कहिले मर्दैन। शून्य न जन्मिन्छ न मर्छ। शून्यमा शून्य जोड्यो भने शून्य नै शेष रहन्छ, शून्यबाट शून्य घटायो भने शून्य नै शेष रहन्छ, अरू कुनै अङ्कै छैन यस्तो। यो शून्य नै भगवान शिव हो। शून्यमा शून्य जोड्नुहोस्, चाहे शून्यबाट शून्य निकाल्नुहोस्, शून्य मात्रै शेष रहन्छ। तर एकमा एक जोड्यो भने दुई हुन्छ, एकबाट एक घटायो भने शून्य रहन्छ। अरू अङ्कको केही पनि अर्थ छैन। सबैभन्दा महत्त्वपूर्ण अङ्क नै शून्य हो। यो शून्य नहुने भने कुनै पनि अङ्क हुँदैनन्, कुनै पनि अङ्क हुँदैन। हामीलाई शून्य ठुलो होइन जस्तो लाग्छ। शून्यभन्दा विराट र शून्यभन्दा विशाल केही पनि छैन, किनभने ब्रह्माण्डको परम शून्यतामा बजिरहेको सङ्गीतलाई भगवान शिव भनिन्छ। ब्रह्माण्डको परम शून्यतामा बजिरहेको सङ्गीतलाई भगवान शिव भनिन्छ। त्यो शून्यताको खोजी, आफूभित्रको परम शून्यताको खोजी भगवान शिवको खोजी हो। रहस्यको खोजी भगवान शिवको खोजी हो। परम शून्यताको खोजी भगवान शिवको खोजी हो। र यो जुन शून्यता छ यसलाई थोरै अरू हेरौँ। आज शिवरात्रिका दिनमा यो शून्यताले अहम अर्थ राख्दछ। म भित्रको शून्यतालाई मैले छोएँ। एउटा यस्तो स्थान छ म भित्र, एउटा यस्तो अवस्था छ जहाँ विचारहरू केही पनि चल्दैनन्। विचारको व्यापार बन्द हुन्छ, भावनाको व्यापार बन्द हुन्छ, स्तब्ध हुन्छ, पुरै मौन हुन्छ। जहाँ निर्जन एकान्त छ, जहाँ शून्य छ, जहाँ परम शून्यता छ, त्यो शून्यतामा म पुगेँ भने सारा ब्रह्माण्डको रहस्य थाहा पाउँछु। जति पनि शास्त्रहरू लेखिए, धर्मशास्त्रहरू लेखिए, जहाँ पृथ्वीको उत्पत्ति, ब्रह्माण्डको उत्पत्ति, प्रलय इत्यादिका कथाहरू आउँछन्, ती सबै आफ्नो शून्यतामा गएर देखिएका कथाहरू हुन्, भोगिएका कथाहरू हुन्। किनभने शून्यताले कहिले पनि झुटो बोल्दैन। शून्यता सत्य हो, अरू सबै असत्य हुन्। शून्यताले कहिले पनि झुटो बोल्दैन, कहिले पनि शून्यतामा मिथ्या हुँदैन। अरू सबै अङ्क आउँछन् जान्छन्, शून्यता शेष रहन्छ। त म भित्रको जुन परम शून्यता छ, त्यो परम शून्यतामा म गएँ भने जीवनको सम्पूर्ण रहस्य मलाई थाहा लाग्छ। यो शून्यता कस्तो छ भने जीवनका सारा दुःखको शून्यता हो यो। त्यहाँ पुगेपछि दुःखहरू सिद्धिन्छन्, बिलाउँछन् दुःखहरू। शून्यतासम्म कुनै दुःखै जान सक्दैनन्। एकछिन प्रयास गर्नुहोस् त बसेर, बस विचारहरू बन्द हुन्, भावनाको उत्तेजना बन्द होस्, शरीरको चाल पनि बन्द होस्, हिँड्ने डुल्ने काम बन्द होस्, विचारहरू बन्द हुन्, त्यो शून्यता घटित होस् त तपाईँ एकैपटक पूर्ण हुनुहुन्छ। शून्यले पूर्ण बनाइदिन्छ। त्यसकारणले एकका पछाडि शून्य थप्यो भने 10 हुन्छ, पूर्ण हुन्छ। भगवान शिव त्यो जीवनको पूर्णता हो। त्यो शून्यता नआउने भने म एक रहन्छु, भगवान शिव मेरो जीवनमा आउने भने म एकको पनि 10 बन्छु, 100 बन्छु, 1000 बन्छु, कति बन्छु बन्छु, अनन्त बन्छु। शून्य हो, तर ती शून्य थप्दै जानुहोस्। शून्यको यसै त केही मूल्य छैन, तर थप्दै जानुहोस्, थप्दै जानुहोस्। शून्य जीवन कहाँ पुग्छ, कहाँ पुग्छ त्यो जीवनको रहस्य। म जब आफूभित्रको शून्यतालाई छुन्छु, जीवन परम धन्य बन्छ। सम्पूर्ण रहस्य मेरो हातमा आइहाल्छ। म त्योभन्दा बढी केही पनि गर्नु पर्दैन। आफूभित्रको शून्यतालाई छौँ त म आफूभित्रको शून्यतामा म एकपटक स्पर्श गरौँ त म तत्काल साधारण व्यक्तिबाट उठेर भगवान बुद्ध बन्दछु, तत्काल बन्दछु। त्यो शून्यताले मलाई पूर्ण बनाइदिन्छ। त्यसकारणले भगवान शिव शून्यता त हो, तर यस्तो शून्यता हो जसको गर्भबाट पूर्णता जन्मिन्छ। शून्य हुने बित्तिकै व्यक्ति पूर्ण हुन्छ। यहाँ केही पनि कुरा शून्य भयो भने पूर्ण बनिहाल्छ। मैले कहीँ पनि खाल्डो खने भने बाहिरबाट हेर्दा त खाल्डो देख्छु, तर यहाँ खाल्डाहरू कहाँ हुन्छन् र? त्यहाँ त हावा भरिएको हुन्छ, त्यहाँ त वायु भरिएको हुन्छ। कुनै पनि ठाउँमा आगलागी भयो भने त्यहाँ हावा चल्छ। किन हावा चल्छ? आगलागीले त्यहाँ भएको हावालाई, अक्सिजनलाई सिधाइदिन्छ, वायुलाई सिधाइदिन्छ। आगोले सिधाउने बित्तिकै शून्य भयो त शून्यलाई भर्नको लागि वायु दौडेर आउँछ बाहिरतिरबाट, चारैतिरबाट दौडेर आउने भएको भएर आगलागी भएको ठाउँमा हावा चल्ने हो। किनभने यो पुरै ब्रह्माण्डलाई शून्यता मन्जुर छैन। कोही पनि व्यक्ति सुन्दर शून्य भयो भने उसलाई ब्रह्माण्डले भरिदिन्छ, ब्रह्माण्डको मालिक बनाइदिन्छ, उसलाई जीवनको परम उत्कर्षमा पुर्याइदिन्छ, जीवनको स्वामी बनाइदिन्छ। कोही पनि व्यक्ति भित्रबाट जानी जानी भिखारी बन्न राजी भयो भने जीवनले उसलाई मालिक बनाइदिन्छ। त्यही भएर भगवान बुद्धले हातमा त्यो भिक्षा पात्र लिनुभयो। त्यो भिक्षा पात्र किन? तिमी जानी जानी भिक्षा पात्र हातमा लियो भने तिमी शून्य भयो, ब्रह्माण्डले तिमीलाई पूर्ण बनाउँछ। यसको अर्थ हो यो। महाशिवरात्रिको दिनमा हाम्रो जीवनमा यो शून्यताको पदार्पण होस्, पहिलो अक्षरारम्भ त होस् कमसेकम शून्यताको। मैले यो जीवनलाई यसै खेर नफालौँ। शिवरात्रिको सबैभन्दा ठुलो प्रयोजन हो, सबैभन्दा ठुलो अर्थ हो र यो महान दिवस हो, यो महान रात्रि हो, जहाँ म भित्रको चेतना छटपटाइरहेको छ दुःखमा, पीडामा, तनावमा। यो चेतना निखारिएर स्वर्ण काया बनोस्। त्यो एउटा आफैभित्रबाट पूर्ण रूपान्तरणको अग्निमा हाम फाल्ने जुन चेतना छ, त्यो चेतना भगवान शिवलाई बुझाउन एउटा अर्को मिथक काम लाग्छ, त्यो हो गरुडको मिथक। गरुड पन्छीका बारेमा विभिन्न कथाहरू आउँछन्। संसारका हरेक देशमा गरुडको बारेमा विभिन्न नामहरू छन्, विभिन्न कथाहरू छन्। र गरुडका विभिन्न गुणहरूमध्ये एउटा गुण कस्तो हुन्छ भने ऊ अलिकति पनि वृद्ध भएको अनुभव गर्यो, थाकेको अनुभव गर्यो भने गएर अग्निमा हाम फालिदिन्छ, पुरानो चाहिँ मर्छ, नयाँ तत्काल जन्मेर उड्न थालिहाल्छ। त शिवत्व जुन छ ठिक यो गरुड पन्छी जस्तै हो। त्यो शिवत्वको अग्निमा म हाम फालेँ भने म नयाँ बनेर उड्न थाल्छु। त्यो नयाँ बनेर उड्ने प्राण हामी सबैभित्र छ, पखेटा भित्र छन्। हेर्नुहोस् त, पन्छीहरूका पखेटा बाहिर देखिन्छन्, हाम्रा देखिँदैनन्। हामीभित्र त कतै त्यो शिवत्वका पखेटा छन्, जीवनको परम आनन्दका पखेटाहरू कहीँ पर्खेर बसेका छन्। पन्छीहरूका त दुईटा पखेटा छन्, कसैलाई पनि थाहा छैन मनुष्य चाहिँ कति पखेटा होलान्। हामीसँग त अनन्त अथाह पखेटाहरू छन्। त्यस्तो अनन्त सम्भावना हामी बोकेर हिँडेका छौँ। शिवरात्रिले मभित्रका सम्भावनाहरूलाई कोट्याउँछ, सम्भावनाहरूप्रति काउकुती लगाउँछ शिवरात्रिले। शिवरात्रि एउटा अत्यन्तै महत्त्वपूर्ण क्षण हो। यदि मैले यो क्षणलाई मेरो जीवनमा जन्मिन दिएँ भने म त्यही रहँदै रहन्न, शिवरात्रिपछि म त्यस्तो रहँदै रहन्न। त्यसकारणले रात्रि भोलिपल्ट म जन्मिन्छु, अब म उज्यालोमा आउँछु, भोलिपल्ट म प्रकाशमा आउँछु, म प्रकाशित हुन्छु, मेरो चेतना प्रकाशित हुन्छ। त्यो शून्यताले, त्यो रहस्यले, त्यो जीवनको जुन एउटा निर्माण बन्ने परम प्रक्रिया छ, त्यो प्रक्रियाले मलाई नयाँ बनाउँछ। नयाँ पनि फेरि केही धन सम्पत्ति, केही खुसियाली, केही साधारण रमाइलोका साथ होइन, मेरो जीवनलाई नै नयाँ बनाउँछ। शिवरात्रिले मलाई भित्रबाट नयाँ बनाउँछ, शिवरात्रिले मलाई धकेलेर नयाँ बनाउँछ। तर त्यसको लागि म तयार हुनुपर्छ। त्यसकारणले भगवान शिवका हामीले शास्त्रहरू हेऱ्यौँ, भगवान शिवले दिनुभएका सूत्रहरू हेऱ्यौँ भने सूत्रहरू बडो स्पष्ट छन्। भगवान शिव भन्नुहुन्छ ध्यान उपाय, एकमात्र उपाय छ तिमी आफूलाई रूपान्तरित गर्ने, त्यो हो ध्यान। ध्यान बाहेक अरू कुनै पनि उपाय छैन। तर हामीले भगवान शिवको नाममा के के गर्न थाल्यौँ, के के गर्न थाल्यौँ, कुनै हिसाबै छैन। सबै कुरा राम्रो, सबै कुरा गरौँ, तर एउटा ध्यान भने गरौँ। ध्यान नै गरेनौँ भने भगवान शिवलाई हामीले कहिले अनुभव गर्ने सक्दैनौँ। भगवान शिव मूर्तिमा सजाउने, मन्दिरमा सजाउने विषय मात्रै होइन, भगवान शिव त आफू बन्ने प्रक्रिया हो, आफ्नो निर्माणको प्रक्रिया हो, स्वनिर्माणको प्रक्रिया हो, आत्मा परिनिर्माणको प्रक्रिया हो। त्यसकारणले भगवान शिवलाई मैले कहीँ बाहिर पाएर मात्रै राजी हुनुहुन्न। बाहिरका मूर्तिहरूले, बाहिरका चित्रहरूले, तस्बिरहरूले, बाहिरका कीर्तनहरूले, जय जयकारहरूले मलाई म भित्रको भगवान शिवको याद दिलाउन्, अनि बल्ल यी जम्मै काम लाग्छन्। यी जम्मै बाहिरबाट यी ऐना बनुन्। भगवान शिवका मूर्तिहरू, भगवान शिवका मन्दिरहरू, शास्त्रहरू जम्मै मेरो लागि ऐना बनुन् र मैले आफूभित्रको भगवान शिव मैले देख्न सकौँ। त्यसको लागि अत्यन्तै महत्त्वपूर्ण उपकरणहरू बनुन्। सारा कुराहरू उपकरण हुन्। ऋषिहरूले हामीलाई सबै हतियारहरू दिएका थिए, तर हामी यस्ता पऱ्यौँ कि त्यो हतियार प्रयोग गरेर दाउरा काट्दैनौँ, हतियार प्रयोग गरेर हामी कृषि गर्दैनौँ, हतियारलाई नै पूजा गर्न थाल्यौँ। हतियारलाई पूजा गर्न बनाइएको होइन। बस एक दिन विश्वकर्मा पूजाको दिन हतियारको पूजा गर्नुहोस् वा महानवमीका दिन हतियारको पूजा गर्नुहोस्, बाँकी रहेको दिन हतियार प्रयोग गर्नुहोस्। हतियार त प्रयोग गर्न दिएको। भगवान शिवका यी प्यारा प्यारा मूर्तिहरू, प्यारा प्यारा बिम्बहरू, यो हामीले जुन देख्दछौँ शिवलिङ्गदेखि लिएर जति पनि बिम्बहरू बनेका छन्, यी सबै मनुष्यको हातमा अत्यन्तै सुन्दर औजार हुन् आफूभित्रको शिवलिङ्ग खोज्ने, आफूभित्र यस्तो अवस्था खोज्ने जहाँ म न पुरुष रहन्छु न महिला रहन्छु, जहाँ म अर्धनारीश्वर बन्दछु, जहाँ म पुरुष र महिला एकै ठाउँमा हुन्छु। म भित्रको पुरुष पनि जागेको छ, म भित्रको महिला पनि जागेको छ र पूर्ण रूपमा जागेको छ, त्यतिखेर म अर्धनारीश्वर बन्दछु। हो, त्यो खोजेको छ। यो कहीँ कतै त्यो मृगस्थलीमा ताण्डव नृत्य गर्न खोजेको छ मेरो चेतनाले। त्यो चेतनालाई मैले सुअवसर दिउँ। मेरो चेतनाले जे कुरा खोजेको छ त्यसको पहिलो आह्वान, त्यसको पहिलो अक्षरारम्भको रूपमा मैले शिवरात्रिलाई प्रयोग गरौँ र यसको लागि भगवान शिवको वाणीमा, भगवान शिवका शब्दमा र सम्पूर्ण ऋषिहरूका शब्दमा एउटै उपाय छ, त्यो हो ध्यान उपाय।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।